अन्तत मेयर बालेन शाहले न्यु रोडको विवाद मिलाइसकेपछि सामाखुसी खोलामा धमाधम हाल्न थाले तारे बार दर्शकबिन। र यतिखेर मेयर बालेन शाहको यो कदमले यतिखेर त्यहाँका स्थानीय जनताहरू सँगसँगै अभियन्ता शङ्कर जोशी भने दङ्गै परेको छ। न्यु रोडको विवादले लामो समयसम्म चर्चा पाइराख्दाखेरि न्यु रोडको विवाद मिलाएर यतिखेर मेयर बालेन शाहको टिम यतिखेर सामाखुसी खोला छेउछाउमा धमाधम रफ्तारमा काम गरेको दृश्य देख्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँहरूले यो दृश्य हेरिराख्दाखेरि तपाईँको मनमा के लाग्छ? साँच्चीकै काठमाडौँ महानगरपालिकाको नेतृत्वले उदाहरणीय काम गरेको जस्तो लाग्छ भने एक लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला।
तीन ठाउँमा भयो, अब चाहिँ सुरक्षित भयो है। यति गरिदियो हाम्रो 26 वडाले, यो धेरै ठुलो काम हो।
अब सुरक्षित। ओहो। अँ
हाम्रो समितिले पनि धेरै दबाब दियो।
अँ
हामी नेपालीहरू भनेको कस्तो भने यो पहिलेदेखिबाट चलिआएको खुट्टा तान्ने प्रविधि छ हैन। खुट्टा तान्ने प्रविधि चाहिँ हटाएर अब अहिले साइन्स एन्ड टेक्नोलोजीको जमानामा चाहिँ ढिलो चाँडो भए पनि बुझेर अगाडि बढ्नुपर्छ, विकास गर्नुपर्दछ। विकास गर्ने मान्छेलाई अगाडि काम गर्ने वातावरणको सिर्जना गर्नुपर्दछ। यो मेरो मान्छे, त्यो तेरो मान्छे, यो फलानु यसो ढिस्को यस्तो भन्न कुरा गर्नुभन्दा, समय बर्बाद गर्नुभन्दा काम गर्ने मान्छेलाई अगाडि बढ्न दिएमा धेरै धेरै राम्रो हुन्छ।
अहिलेका मेयरले जे गरे बेस्ट, एकदमै राम्रो काम गरिरहेछ।
अँ
अहिले जुन काम गरिरहेछ यहीँ पनि उहाँकै उसमा भए होला, जस्तै न्यु रोडमा काम भइरहेछ, सबै ठाउँमा काम भएको छ।
अँ
उहाँलाई त हामी नम्बर 1 मेयर है।
अँ पोहोरदेखि अहिलेसम्म यत्तिकै यो खुला थियो।
हजुर।
यहाँ विभिन्न बच्चाहरू, बुढाबुढीहरू बेला बेलामा तल झर्ने र घाइते हुने, बाढी आएकै बेलामा पऱ्यो भने त बगाएर लिएर जाने, त्यो पनि एउटा जोखिम थियो।
अँ अँ
यहाँका जुन अभियन्ता शङ्कर जोशी दाईले जुन एउटा निरन्तरको पहल कदमी पछाडि अहिले यो जाली राख्ने काम गरेको छ महानगरपालिकाले, यसलाई के भन्नुहुन्छ बुवा?
हजुर हजुर। तपाईँले यो जाली धेरै राम्रो गर्नुभयो, धेरै राम्रो। अब कतिपय यहाँ बच्चा बगेर लैसियो, कति अब खाएर आएको मान्छेले खसिसक्यो।
हो नि, हो, अह
त्यसको लागि यो जाली कस्तो महत्त्वपूर्ण छ, एकदमै राम्रो लाग्यो मलाई त यहाँ यो राखेको चाहिँ।
अह हो हो। तर यो त पोहोरै राख्नुपर्ने थियो नि बुवा, अलिकति ढिला त भयो नि।
यो चाहिँ नगरपालिकाले धेरै हजुर अलिक ढिला ढिला भयो, त्यही पनि यो बर्खामा बच्यो है। यो बर्खालाई चाहिँ जे हो राम्रो भयो यो चाहिँ।
बर्खा, यो बर्खा चाहिँ हो हो।
यसले चाहिँ नगरपालिकाले मान्नै पर्छ बालेन।
अँ अँ अँ
त्यहाँबाट चाहिँ हजुरको ह्युम पाइप राखेर अनि त्यहाँबाट जति पनि भूमिगत वायरहरू बिछाउने, बिछाइसकेपछि माथि कालो पत्ती गरिसकेपछि बोथ साइड चाहिँ तपाईँको चाहिँ वाल लाउने, अनि वाल लगाइसकेपछि अनि त्यसपछि रेलिङ लगाइसकेपछि अनि सेफ्टी हुन्छ भनेर सोचेको थिएँ। एकदम मस्तिष्कमा राखेर उहाँले के बुझ्नुपर्छ भने अबको विकास भनेको रोकिनु हुन्न, टु बी कन्टिन्यू।
जे होस् देश बनाउनुपर्छ, ठाउँ बनाउनुपर्छ। उहाँ अहिले निडर स्वभावको हुनुहुन्छ, हक्की स्वभावको हुनुहुन्छ। उहाँलाई काम गर्न जिम्मा दियो भने उहाँले गर्नुहुन्छ, हामीले सहयोग र सपोर्ट गर्नुपर्दछ। र यहाँ पनि अब शङ्कर दाईलाई पनि अब काम गर्ने वातावरण दिनुपर्छ, उहाँले पनि गरिरहनु भएको छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ। जे होस् समग्रमा बालेन सर एकदम राम्रो हुनुहुन्छ, मलाई खुसी लाग्छ।
पोहोरको उसमा चाहिँ एउटा बच्चा हाम्रो रानीबारीबाट बगाएको थियो, त्यतिखेर यो सिलाब खोल्या थिएन।
अह अह
यो सिलाब खोल्ला भए त्यतिखेर त्यो बच्चालाई हामीले 12-13 दिन कुर्नुपर्ने थिएन।
जीवितै उतार गर्न पनि सकिन्थ्यो होला।
जीवित नभए पनि जीवित गर्ने त सबैको प्रयास नै हुन्थ्यो। अब यो सुरुङभित्र छिरियो, जुन बच्चा चाहिँ विष्णुमती पुगेपछि मात्र देखिने भयो।
हो हो। हो
त्यहाँबाट अब यहाँतिर खोजिरह्यो, बच्चा पुगिसकेछ उहाँ कहाँ त चौबार नागेर उहाँ दक्षिणकाली पुगेछ बच्चा।
ओहो हो।
त्यो घटनापछि यो फोरियो। यो काठमाडौँमा यो खोला फोर्ने योजना पनि थियो, जस्तै तुक्चापछि यहाँ आयो, यो राम्रै कार्य भयो। हाम्रो यहाँ चाहिँ सफल भयो, 2 दिनमा यो खोला खोलियो। र अब खोला खोलेपछि फेरि यहाँ त हामीलाई अलि डेन्जर भयो। फेरि खोलिसकेपछि चाहिँ दुईचोटि यहाँ गाडी खस्या छ।
गाडी नै खस्यो दुईचोटि। अँ
गाडी खस्यो, मोटरसाइकल 2-3टा खस्यो।
अँ
यहाँ अस्ति त्यहाँ खोलामा 2जना जति मान्छे पनि अब त्यस्तै अलिअलि खाने चलन छ नेपालीको, बेलुका ड्युटी सिधेपछि आउने, पहिला जस्तै सिलाप छ भनेर हिँडेको खोलामा पुगेछ, 2जना जति निस्किया छ।
हो हो हो। ल अनि अँ
राम्रै भयो, त्यति उनीहरूलाई दुर्घटना भएन, बाँच्न सफल भयो, राम्रै छ।
अँ ज्यानै गएको चाहिँ रेकर्ड छैन, तर दुर्घटना घटनाहरू त भइरहेछ।
ज्यान दुर्घटना त 2-3 ठाउँमा भयो, अब चाहिँ सुरक्षित भयो है। यति गरिदियो हाम्रो 26 वडाले, यो धेरै ठुलो काम हो।
अब सुरक्षित। ओहो। अँ
हाम्रो समितिले पनि धेरै दबाब दियो।
अँ
हामीले यो सरसफाइमा अस्ति यो जुन माथिदेखि रेदनदेखि यहाँ तलसम्म सरसफाइ गरियो, त्यतिखेर पनि हामीले पनि गर्न त महानगरपालिकाले गरे हो, आएर हामीले पनि बोल्यौँ, हाम्रो अगुवाईमा, हाम्रो शङ्करजीको अगुवाईमा हो।
ओहो ओहो। पहल त तपाईँहरूको भयो।
त्यहाँपछि अध्यक्षजी पनि आयो, अध्यक्षजीको पनि कुरा गरियो, लौ न हो यो त सेफ्टी गरिदिनु पऱ्यो बालबच्चाहरूलाई भनेपछि यति काम गरिदिएको छ।
ओहो।
धेरै खुसी लाग्यो हजुर। अहिले।
अँ
तपाईँको बार राखिदिएको भएकोले बडो सुरक्षित भयो।
ओहो।
यो नराखिदिएको भए खतरै हुन्थ्यो, तर बार राखिदिएको हुनाले अब खस्ने सम्भावना छैन।
अँ
अब राम्रो भयो। यसलाई चाहिँ मान्नुपर्छ हामीले बालेनलाई।
तपाईँले जुन लामो समयदेखि यहाँ एउटा आवाज उठाइराख्नु भएको थियो यो तारबारको उसमा पनि त हामीले विभिन्न सोसियल मिडियाहरूमा पहिला देखिराखेका थियौँ, सुनिराखेका थियौँ। अहिले तपाईँको सपना पुरा भएको छ, के भन्नुहुन्छ दाइ? तारबार हाल्ने काम लगभग सम्पन्न हुँदैछ।
मेरो त नेतृत्व मात्रै हो, सपना पुरा त यहाँको स्थानीयहरूको भयो, मेरो पनि भयो होइन।
अह अह अह
अब प्रायः यहाँको स्थानीयहरू बालबच्चा आफ्नो यो स्कुल क्षेत्र, हजुरको यो कलेज क्षेत्र धेरै ठुलो चाहिँ एउटा भूगोल हो यो।
अह
त्यो क्षेत्रमा प्रायः जस्तो शैक्षिक संस्थाहरू धेरै भएको र त्यसमा पनि बच्चाहरू प्राइमेरी स्कुल लेभलका स्कुलहरू धेरै भएको, मोन्टेसरी धेरै छ।
हो, मन्टेसरी स्कुलहरू पनि धेरै देख्यौँ हामीले।
त्यस कारणले यहाँ तपाईँको 10वटा घर पछि एउटा एउटा मोन्टेसरी छ भनेपछि अब यहाँ त बालबच्चाहरू त हिँड्ने नै भयो अभियसली।
हो। अह अह
अब नजिक घर भएकाहरू आउँछन् मोन्टेसरी, उनीहरू त कुनै भेहिकलमा आउने होइन, गाडीमा छोड्न आउने होइन, उनीहरू त बाटोबाट हिँड्ने नै हो।
हो हो।
हिँड्दाखेरि त अब तपाईँको यहाँ संरक्षण भएन, सेफ भएन कि। अब खुल्ला भयो तपाईँको खोला, अब खोला पनि तपाईँको बाढी आउनु थालेछ, हेर्नु होला ठुलो ठुलो माथि माथि सतह पुग्छ। पुग्दाखेरि तपाईँको के हुन्छ नि, त्यसमा चाहिँ फसेर बालबच्चाहरू जाने हो, फेरि तपाईँ बगाउने हो कि भन्ने चिन्ता इन्तु चिन्तु भएर बसेका हुन्छन् उहाँहरूका अभिभावकहरू।
अह अह
बिहान जान्छन्, बेलुका फर्केर आउँछ कि आउँदैन होइन, त्यो चाहिँ साह्रै गाह्रो छ।
ओहो।
त्यसकारण अहिले बार हालिएको छ र यहाँको स्थानीयहरूले मलाई जानकारी पनि दिनुभयो र यो नवसङ्गम जागरण टोल सुधार समितिको अध्यक्षको, संस्थापक अध्यक्षको हैसियतले मैले अब आफैले सक्ने, मेरो त अब हातमा डाडु पनि केही छैन, बजेट छैन, केही छैन, एउटा सानो समितिको अध्यक्ष हो र एउटा सामाजिक अभियन्ता भएको कारणले सबैसँग घर घरमा गएर बुझियो।
अह अह अह
बुझ्दाखेरि त यो तारबार एउटा राख्नुपर्ने कुराहरू पनि भयो र त्यसपछि यसलाई सेभ कसरी गरिन्छ मैले वडा अध्यक्षज्यूसँग पनि कुरा गरेँ।
अह
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 चाहिँ कुरा पनि गरेँ। कुरा गर्दाखेरि उहाँहरूले अब यसको लागि चाहिँ बजेट अब हामीले विनियोजन गरेको छौँ, हुन्छ शङ्करजी भनेर उहाँहरूले जानकारी दिनुभयो र यहाँको स्थानीय हामी पनि गएका थियौँ र वडा अध्यक्षज्यूले राम्रो रेस्पोन्स गरिदिनु भयो।
अह अह अह
यसपालि चाहिँ मलाई खुसी लाग्यो। अनि अहिले चाहिँ तारबार भएको कारणले चाहिँ अब हामीले स्थानीय
तपाईँले यो तारबारको सपना पुरा गर्न लगभग 2 वर्ष लाग्यो भन्न सकिन्छ? पोहोरदेखि नै आज उठाउनु भएको थियो नि त, होइन र?
होइन 2 वर्ष त होइन, तारबार यो भतेको त 1 वर्ष मात्रै भयो, यो पोहोरै भतेको।
अँ अँ भने पोहोरै भत्किएको हो नि त, पोहोर र यसपालि गर्दाखेरि पनि अहिले लाग्यो नि त, मतलब।
मैले चाहिँ खास यसमा तारबार भन्दा नि बोथ साइड चाहिँ गाइडेड ल्यान्ड डेभलपमेन्टले जति पनि प्रस्ताव गरेको बाटोहरू छन् त्यो बाटो विस्तार गर्ने, 4 मिटरको होस् अथवा 6 मिटरको, राज्यले कति तोकेको छ निर्धारण गरेको निर्धारित बाटो बोथ साइड राखेर त्यहाँबाट चाहिँ हजुरको ह्युम पाइप राखेर अनि त्यहाँबाट जति पनि भूमिगत वायरहरू बिछाउने, बिछाइसकेपछि माथि कालो पत्ती गरिसकेपछि बोथ साइड चाहिँ तपाईँको चाहिँ वाल लाउने, अनि वाल लगाइसकेपछि अनि त्यसपछि रेलिङ लगाइसकेपछि अनि सेफ्टी हुन्छ भनेर सोचेको थिएँ।
अह अह अँ अह
अब अहिले
यो तपाईँको चाहिँ जुन एउटा सङ्घीय सरकारसँग पनि जोडिएको छ, उपत्यका विकास प्राधिकरण यसमा जोडिन्छ, महानगरपालिकाको मात्र कार्यक्षेत्र पनि नभएको कारणले गर्दाखेरि अलि एउटा पछिसम्मको लागि एउटा पछिसम्मको हुने सपना एउटा भयो, तर तत्कालको लागि चाहिँ जुन एउटा तारबार गरेर एउटा यहाँ जुन एउटा जोखिम थियो त्यो जोखिम हटाउने काम चाहिँ सम्पन्न भयो भन्न सकिन्छ अब।
अहिले तारबारलाई त्यही त अब हामीले वाल लाउँछौँ भनेर अब बोथ साइड त्यो चाहिँ अब अलिकति कारण अब त्यो ढिलाइ भयो, ढिला सुस्ती भयो।
हो हो।
अब त्यो राज्यले अब वडालाई मात्रै दोष दिएर जनप्रतिनिधि मात्रै दोष दिएर भएन, माथिबाट आउने बजेट पनि के छ, उहाँको बजेटको आकार सानो भयो कि न, अनि त्यो आकारले गर्दाखेरि बजेट नमिलेको हो कि होइन।
अह
अब फेरि आर्थिक वर्ष सुरु भइरहेछ, त्यस कारणले गर्दाखेरि अब विभिन्न कुराहरू आउँछन् नि, अब राज्य कोषको अब के थाहा हामीलाई त थाहा हुँदैन, त्यस कारणले झट्ट दोष दिनु पनि मिलेन।
अह
अब चाहिँ एउटा चाहिँ वैकल्पिक रूपमा चाहिँ हाललाई केही समय एउटा चाहिँ तपाईँको चाहिँ यो अवस्थामा बाट नगुज्रियोस्, कोही पनि दुर्घटना नहोस् होइन, त्यस कारणले वैकल्पिक रूपमा चाहिँ एउटा चाहिँ अल्पकालको लागि उहाँहरूले चाहिँ अब महानगरपालिकाले चाहिँ अब वडाले चाहिँ अहिले तारबार गरेको छ। यसको लागि चाहिँ म साह्रै नै खुसी छु।
यहाँ दुर्घटनाका घटनाहरू पनि विभिन्न भयो नि होइन त?
अब
बाइकहरू भित्र छिर्ने, बुढाबुढीहरू, त्यस पछाडि साना बच्चाहरू पनि कतिपय छिरेर अनि पछि निकालियो भन्ने कुराहरू सुन्न पाइयो।
भयो अब एउटा बच्चा त हजुरले सुन्नुभयो होला, 1 वर्ष अगाडि बगाइयो पनि, 1 वर्ष अगाडि नै बगायो।
हो, त्यो स्ल्याब खोल्नुभन्दा अगाडिकै कुरा हो त्यो चाहिँ।
यदि यो स्ल्याब भइदिएको भए नभइदिएको भए, यसरी नै खोलेको भए हामी जो पनि जम्प गरेर बचाउन सक्थे।
हो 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 हो
कहाँ थियो बच्चा, बच्चा कमसेकम बचाऊ भनेर ऊ माथि त आउँथ्यो।
अह
त्यसले गर्दाखेरि अब यो स्ल्याब मुनिभित्र छिरेपछि गुफामा कहाँ छिर कहाँ छिर थाहा हुँदैन टनेलभित्र, त्यस कारणले अक्सिजन पनि पाउँदैन बच्चा, त्यसै आत्तिएर पनि जो पनि बच्चा मात्र होइन ठुलै मान्छे नि मर्छ नि होइन।
अह अह अह
अनि त्यस कारणले मेरो भनाइको मतलब कस्तो छ भने अब यो जुन उतारिसकेको छ निकालिसकेपछि बोथ साइड जुन चाहिँ ह्युम पाइप लिएर जाने यी कुराहरूको लागि चाहिँ उहाँहरूले अब एकदमै यसलाई एकदम केन्द्रबिन्दुमा एकदम मस्तिष्कमा राखेर उहाँले के बुझ्नुपर्छ भने अबको विकास भनेको रोकिनु हुन्न, टु बी कन्टिन्यू होइन, टु बी कन्टिन्यू। अब यहाँ चाहिँ तपाईँको चाहिँ टेन्डर पनि आह्वान भइसकेको रहेछ होइन, अब बजेट पनि विनियोजन भएछ, त्यो विनियोजित बजेटबाट गर्नलाई अलिकति पनि आनाकानी नगरिदिनुहोस्। जनप्रतिनिधिदेखि लिएर मेयर साहबदेखि लिएर उपमेयरदेखि लिएर यहाँका स्थानीय जति पनि बौद्धिक क्षेत्रका व्यक्तिहरू पनि अब एकजुट भएर हातेमालो गरेर परिपूरकको हिसाबले अब हामी यहाँ चाहिँ प्रस्तुत हुन्छौँ भनेर पनि भनेको छ।
अनि तपाईँ त दशकौँदेखि यही अभियानमा लाग्नु भएको छ, एउटा समाजसेवामा लागिराख्नु भएको छ, अहोरात्र खटिराख्नु भएको छ।
26 वर्ष भयो,
2 दशकभन्दा बढीदेखि तपाईँ लागिराख्नु भएको छ।
बढी भयो।
यहाँ धेरै यहाँ स्थानीयहरूसँग कुरा गर्दाखेरि उहाँले खानेपानीको कुरा पनि जोडिराख्नु भएको छ प्रत्येक स्थानीयहरूले। खासमा यो यहाँको खानेपानीको समस्या के हो र यसको लागि के गर्दै हुनुहुन्छ दाइ तपाईँ?
अब विगत 2054 सालदेखि अविरल एउटा चाहिँ यात्रा, समाज विकासको लागि चाहिँ अविरल यात्रा, विशुद्ध सेवाको निम्ति म आफूले आफूलाई पनि अलिकति सेक्रिफाइस गरेको छु। र मैले सेक्रिफाइस मेरो लागि गरेको होइन, होइन, मेरो आफ्नै लागि पनि गरेको होइन। र यहाँको स्थानीयवासीदेखि लिएर सम्पूर्ण हामीले हाम्रो आफ्नो अधिकार छ, हामीले कर तिरेको पैसा होइन, हाम्रो आफ्नो अधिकार हो नि त। हामीले कर तिरेको पैसा हामीलाई विकास होस् भनेर हाम्रो देश, हाम्रो टोल, हाम्रो गाउँ, ढल, पानी, बत्ती, बाटो विकास होस् होइन, भौतिक पूर्वाधारको विकास होस् भनेर नि त हामीले कर तिर्ने हो होइन। त्यसको चाहिँ न्यायोचित ढङ्गले होइन, त्यसको चाहिँ सदुपयोग होस् भन्ने हिसाबले चाहिँ अब अहिलेसम्म हिँड्दा 26 वर्ष भयो 2054 सालदेखि। र मैले चाहिँ अब भौतिक निर्माण जस्तो स्टोन प्याभिङ, हजुरको के भन्छ सडक कालोपत्रे गर्नेहरूदेखि लिएर हरेक योजनाहरू, पुलहरू बनाउने, कलभर्ट साइड ड्रेनेजहरू बनाउँदाखेरि, अनि तपाईँको चाहिँ ब्लकहरू प्याभिङ गर्ने, वालहरू लाउने, डिमार्केसनहरू गर्नेदेखि लिएर त्यसमा सहकर्मीको रूपमा सम्बन्धित निकायहरूसँग म हिँडिरहेको छु। सडक विभागसँग के अरे हजुरको त्यति बेला तत्कालीन हाम्रो चाहिँ नगर नियोजक हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हिँडेँ। भाइकाजी तिवारी सरहरूसँग पनि हामी एकदमै उहाँ लागि परेर सडकलाई कसरी निर्धारण गर्छ, जिएलडी बाटोलाई चाहिँ निर्धारण उहाँले गर्नुहुन्थ्यो। तर निर्धारण गर्दाखेरि चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ व्यक्ति व्यक्तिलाई चाहिँ असर नपुगोस् होइन, तपाईँहरूले मिलाएर कसरी हुन्छ बाटोको चाहिँ एउटा परिचय दिनुहोला भनेर हामीले सँगैबाट हिँड्यौँ। अब अहिलेसम्म आउँदाखेरि तपाईँको खानेपानी कुरा आयो। विगत 19 वर्षदेखि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग सौहार्द एउटा वातावरण बनाएर उहाँको एउटा चाहिँ पुलको हिसाबले, समन्वयकर्ताको हिसाबले अहिलेसम्म जहाँ जहाँ कहाँ पानी छैन, कहीँ पूर्वाधार हुने खानेको पानीकै स्रोत छैन, कहीँ चाहिँ अब स्रोतहरू टन्न छ, खानेपानीको पूर्वाधार बिछिएको छैन। त्यसले गर्दाखेरि चाहिँ यहाँका स्थानीयहरू र लगायत वरपर यो 26 वडादेखि जस्तो 2 नम्बर वडा जस्तो न हजुरको यो हाम्रो नागार्जुन नगरपालिकामै अब खानेपानी कुरा गरौँ, अन्य गर्दाखेरि कमसेकम 88 ठाउँमा मैले अहिलेसम्म 234वटा विकासको काम गर्दा 88 ठाउँमा मात्र त खानेपानी गरेँ। खानेपानी यो वडामा मात्र होइन कि नागार्जुन नगरपालिका, कागेश्वर मनोहरा नगरपालिका, हजुरको यो माथि के अरे तारकेश्वर नगरपालिका, काठमाडौँ महानगर वडा नम्बर 2, अनि हजुरको 16, 26, अनि हजुरको चाहिँ अब भनौँ न अन्य जिल्लाहरू के भन्छ रामेछापहरू लगायतका अन्य जिल्लाहरूमा पनि खानेपानीको काम त सबै गरियो। तर हाम्रो कस्तो देखियो भने बाहिर त स्रोत पनि हुने, तर त्यहाँ चाहिँ पूर्वाधार लिएर गएपछि पानीको प्रेसर नचाहिने, एकदम मजाले त्यहाँ त न स्लुस भल्भ चाहिन्छ न त्यहाँ टेक्निकल कुराहरू चाहियो। अब ओह्रालोबाट ग्राभिटी मिलेपछि त पानी त आउने भयो, सिर्फ त्यहाँ पाइप पुगेको छैन। त्यो ठाउँमा पनि आफूले समन्वयकारी भूमिका मैले निभाएँ। तर यो ठाउँमा चाहिँ के छ, तपाईँको भूगोल नै त्यो छ, यहाँको त अब कुनै सम्म छ कुनै ठाडो छ, माथिबाट पानी आउँछ, फेरि कुनै पानीलाई प्रेसर माथि पुऱ्याउनु पर्छ। त्यस कारणले चाहिँ यहाँ चाहिँ समन्वयकारी भूमिका मैले 19 वर्षदेखि खेलेँ। वैकल्पिक रूपमा खानेपानीको ट्याङ्कीको 5-5 हजार लिटरको ट्याङ्की ठाउँ ठाउँमा राखेका छौँ। त्यो मैले नेतृत्व गरेँ, मैले राखेको होइन है, फेरि मेरो पैसा निजी खर्चले राखेको, मैले एउटा समन्वयकारी भूमिका मात्र है, शङ्कर जोशीले एउटा समन्वय मात्र गरेको भन्नाले वैकल्पिक स्रोतको रूपमा हामीले खानेपानी ट्याङ्की र वैकल्पिक स्रोतको रूपमा हामीले इन्जेक्ट पोइन्टहरू ठाउँ ठाउँमा राखेर पानीको प्रेसर ट्याङ्कर ल्याएर पानी हालिदिने, त्यहाँबाट घर घरमा पानी थाप्ने, त्यो सिस्टमले नभइकन अब दीर्घकालीन सोचमा जानको लागि चाहिँ केयुकेलसँग चाहिँ हामीले समन्वयकारी भूमिका निभायौँ। त्यसमा सञ्जीव विक्रम राणा दाई हाम्रो लागि गौतम बुद्ध भगवान् जस्तै होइन, एउटा प्रस्तुत भइदिनु भयो। ल तपाईँहरूको जहाँ जहाँ पानी छैन, कुन कुन ठाउँमा चाहिँ तपाईँको पूर्वाधारहरू चाहिएको छ भन्नुहोस्, हामी दिन्छौँ होइन, तपाईँहरूकै यो के अरे निजी तपाईँहरूकै पैसा हो। अनि जस्तो रमेश केसी सर उहाँले पनि त्यही भन्नुभयो, मनिष के अरे हाम्रो मनिष ढुङ्गाना दाई त्यही भन्नुहुन्छ, अहिले केयुकेलको प्रमुख हुनुहुन्छ महाराज शाहको। त्यसै कारण अहिले खानेपानी हरेक ठाउँमा अब कतिले मलाई कम्प्लेन पनि गर्नुभएको छ, पानी हामी कहाँ आएन आएन भने पाइप जोड्नु पऱ्यो अनि त आउँछ नि, तपाईँले पाइपै जोड्नु भएको छैन, पूर्वाधार मात्र बिछाएको 6 वर्ष 7 वर्ष भइसक्यो। अब उहाँले घरमा पाइप जोड्नु पऱ्यो अनि त भन त आउँछ। पानी नआउनुको मुख्य कारण के हो भने तपाईँहरू जानुहोस्, पहिलाको पुरानो बक्यौता छ भने तिर्नुहोस्, तिरेर आउनुहोस्, होइन नयाँ लाइन लिनुहुन्छ भने तपाईँहरूले जानुहोस्, निवेदन दिनुहोस्, 7-8 हजार रुपियाँ कति लिन्छ होइन, आउनुहोस्, हामी समितिले तपाईँहरूलाई सिफारिस गरिदिन्छौँ, जोड्छौँ भने।
अँ अँ
अहिले खानेपानीको लागि चाहिँ हामीले दीर्घकालीन सोच गरेका छौँ। जति पनि जलाधारहरू छन् काठमाडौँ उपत्यकाका चारैतिर, त्यो जलाधारहरूको स्रोतलाई पनि अब हामीले रिजर्भायरमा रिजर्भ कलेक्सन गरिकन कसरी पानी चाहिँ यहाँ वितरण गर्न सक्छ उपभोक्ताहरूलाई, त्यो न्यूनीकरणको लागि चाहिँ अब त्यो समस्या न्यूनीकरणको लागि चाहिँ हामी हिँडिरहेछौँ।
अँ अँ दाइ ठिकै छ, तपाईँ एउटा अभियन्ता पनि भएको नाताले हामी अहिले सामाकोसीमा छौँ छन चाहिँ अब न्यु रोडतिर लागौँ।
हजुर हजुर।
न्यु रोड तातिराखेको छ, असाध्यै धेरै तातिराखेको छ। त्यहाँ आन्दोलन लगभग आज तेस्रो दिन आन्दोलन चलिराखेको छ। महानगरपालिकाले एउटा जुन फुटपाथ विस्तार बढाउने काम, फुटपाथ विस्तार गर्ने काममा त्यहाँको स्थानीय वडा प्रतिनिधिहरू र त्यसपछि स्थानीयहरू पनि विभिन्न अवरोध गरिराख्नु भएको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ दाइ सामाकोसीमा बसेर न्यु रोडको समस्यालाई?
होइन, म त न्यु रोडमै त्यही भूगोलमा पनि पुगेको थिएँ, 22 नम्बर वडामा पुगेको थिएँ, 24 नम्बर वडामा पनि पुगेको थिएँ।
अहँ, अहँ,
अब त्यहाँ चाहिँ कस्तो भयो भने चाहिँ यो चाहिँ नियोजित जस्तो पनि लाग्यो, किनभने त्यहाँको स्थानीयहरूले पनि कतिले भनेका छन् हामी यहाँको स्थानीय हो, हाम्रो त यो के अरे हामी यहाँको आदिवासी होइन, हामी त यहाँको मूलवासी नै हौँ, हामी यहीँ जन्म्यौँ, हाम्रो वंशावली नै यहीँबाट सुरु भएको हो भने चाहिँ तपाईँको दसौँ पुस्ता चाहिँ यो ठाउँमा बसिसकेपछि त हामी त स्थानीय हौँ।
अहँ, अहँ,
मेरो कसैले मेरो माइती घर भन्नुभएको छ, लेडिजहरू महिला दिदीबहिनीहरूले, कसैले यो मेरो चाहिँ आफ्नै घर हो भन्नुभएको छ।
अहँ, अहँ, अहँ,
यो ठाउँमा बसेर खै हामीले त बालेनजीले गर्नुभएको काम, उहाँको बालेनजीले गर्नुभएको काम नभनौँ, बालेनजीले दिनुभएको निर्देशन के को लागि दिनुभयो त त्यहीँको स्थानीयवासी पहिलो प्राथमिकता यहाँको स्थानीयवासी उहाँहरूको सहजताको निम्ति होइन।
अहँ, अहँ,
जस्तै सेक्सुअल हेरेसमेन्टहरू महिला दिदीबहिनी हुन सक्ने त्यस्तो सेक्सुअल हेरेसमेन्टहरू, अनि त्यहाँबाट चाहिँ प्रभावित छन् उहाँहरू, उहाँहरूलाई पीडा छ होइन। कमसेकम दुईजना गयो पनि त्यहाँ तपाईँको ओहोरदोहर नहुने, वारिपट्टि देख्नुभएको छ हजुरले, त्यतापट्टि त तपाईँको यो जुन चाहिँ महर्जन कम्प्लेक्सबाट जानुहुन्छ इन्द्रचोकतिर, दुईजना पनि अटाउन गाह्रो छ।
अहँ, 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 अहँ,
भनेपछि कहिलेकाहीँ त झैझगडा पनि हुन्छ। कसैले अब हामी नै चेलीबेटी हामीले छोराछोरीसँग हिँड्दाखेरि हाम्रै कोही मान्छेहरूसँग ठोक्यो भने पनि अन्जानमा ठोके पनि त्यो जानी जानी ठोकेको जस्तो देखिन, त्यहाँबाट झगडा सुरु हुन्छ।
अहँ, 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 अहँ।
हेर्नुहोस्, त्यो माथि तपाईँको लुटपाट, आपराधिक क्रियाकलाप भनेकै हुलमा र भिडमा हुने हो कि, त्यस्तो खालको भिड बनाएर त्यसलाई त अलिक होलो बनाउनु पर्यो भन्ने कुरा त मैले पहिला पनि राखेको थिएँ।
22 नम्बरको वडा अध्यक्ष चिनीकाजी महर्जनले अहिले जुद्ध शालीको छेउमै लगेर वडा त्यहीँबाट कार्य सम्पादन गर्दै हुनुहुन्छ, टेबल कुर्सी राखेर त्यहीँ बसिराख्नु भएको छ। महानगर प्रहरी तैनात छ, जनपथ प्रहरी पनि तैनात छ, तर अलिकति परतिर। यहाँ चाहिँ हामीले जनपथ प्रहरीले चाहिँ महानगर प्रहरीलाई एउटा पाटन उच्च अदालतको आदेश कार्यान्वयनमा सहयोग नगरेको देखियो। के हुँदैछ? एउटा अदालतको आदेश कार्यान्वयन नहुँदाखेरि एउटा जनतामा कस्तो म्यासेज जाला भाइ?
अब पहिलो कुरो त नि हामीले मान्ने, हेर्नुहोस् कानुन राष्ट्रपतिलाई भन्नेमा हामीले न्यायालयलाई मान्ने, जस्तो तीन भागमा डिभाइड छ, जिल्ला अदालत होइन, पुनरावेदन, अब उच्च अदालत, सर्वोच्च अदालत होइन, यसरी वर्गीकरण गरिएको छ।
अह,
मैले भन्न खोजेको सर्वोच्च उच्च अदालतले दिएको निर्देशन उहाँहरूले पनि त केही कुरा अध्ययन गरेर पूर्ण पाठ गरिकन होइन, सबै कुरा मापदण्ड त्यहाँको वैधानिकता हेरिकन त्यो भूगोल त्यसमा छ कि छैन, संवैधानिक छ कि छैन, संविधानमा उल्लेख छ कि छैन, त्यो हेरेर त उहाँहरूले पनि त त्यसको बहस सुरु गर्नुभयो होला।
अह, अह,
बहसपछि तपाईँको चाहिँ कार्यान्वयनको लागि उहाँहरूले चाहिँ आदेश दिनुभयो होला।
अह,
उहाँको त आदेशलाई त हामीले त परमादेश नै मान्नुपर्ने, अब किन भइरहेको छैन भन्ने कुरा त यो त अब उहाँको त्यहीँको अब राजनीतिक दलहरूका व्यक्ति होलान्, कसैलाई प्रेसर परे होलान्, कोही अब यताउता।
अह,
म त झोले कसैलाई भन्दिनँ है, फेरि झोला झोले भन्ने शब्द नै अपवित्र हो। कोही भन्छ नि म त यसको फलानाको झोले हो रे, कसैले के के भन्छन्, यो शब्द नबोलिदिनुहोस् प्लिज। उहाँको चाहिँ सहकर्मी भनेर बोलिदिनुहोस्।
अह,
म झोले भनेर भन्दाखेरि त्यो झोले भन्ने शब्दै नै नमिठो हुन्छ। कसैले गाली बक्ने शब्द, कसैले नराम्रो कुरा बक्ने शब्दलाई म त्यो फलानाको फलाना हो भन्दाखेरि कति नमिठो हुन्छ, नमजा हुन्छ। म झोले होइन कि म सहकर्मी हो, मेरो ज्यान भइन्जेल, मेरो जिन्दगी रहन्जेलसम्म यस्ता खालको व्यक्तिलाई चाहिँ म सहकार्य गर्न तयार छु, त्यो बोल्नु पऱ्यो क्या।
अह,
तर मैले भन्न खोजेका कोही होलान् स्वचालित त छैनन् यिनीहरू, परिचालित छन्, कोहीबाट परिचालित त छन्।
अह,
तर न्यु रोडको सन्दर्भमा जति पनि जाबो एउटा सानो एउटा संरचना एउटा चाहिँ बनाउँदाखेरि त्यो पनि सबैको सहजताको लागि, सबैलाई सरल होस् भन्ने हिसाबले, सबैलाई राम्रो होस् भन्ने हिसाबले, कुनै पनि हेरेसमेन्ट नहोस् भन्ने हिसाबले त्यस्तो खालको चाहिँ एउटा चाहिँ पूर्वाधार निर्माण गर्न लाग्नुपर्छ। त्यस्ता खालको संरचना निर्माण गर्दाखेरि चाहिँ त्यो अब चाहिँ त्यसमा चाहिँ अब बाधा अवरोध ल्याउनु चाहिँ मलाई चाहिँ ठिक लागेन।
वडा अध्यक्ष चिनीकाजी महर्जन डोजरमाथि नै चढ्नुभयो। त्यस पछाडि त्यहाँका स्थानीयहरू पनि अरूले डोजरमाथि प्रहार गरे, डोजरको सिसाहरू पनि फुटाइदिए। आज बिहानै मात्र महानगर प्रहरी बलको गाडीमाथि तोडफोड भयो भन्ने कुरा सुनियो।
अब त्यहाँबाट महानगरपालिकाको डोजर पछाडि हटिसकेको अवस्था छ। अब के हुनुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई? जुन एउटा अदालतको आदेश कार्यान्वयनमा सङ्घीय सरकार अथवा नेपाल प्रहरीले पनि सहयोग गरेन, गरेन, महानगरपालिकाको प्रहरी बलसँग कुनै पनि स्रोत साधनहरू छैन, त्यहाँ दङ्गा गर्नुभन्दा उनीहरू पछाडि हट्न नै उचित देख्नुभयो र उनीहरू पछि हटिसक्नुभयो।
गरेन
तपाईँ के भन्नुहुन्छ अब?
यसलाई। अब सर्वोच्चले गरेको परमादेशलाई पालना गरी अब जनसेवा जनपदका भनौँ न त्यो मात्र नभइकन तपाईँको नेपाल आर्मी नै त्यहाँ चाहिँ तपाईँको उहाँको जमातले चाहिँ त्यहाँ चाहिँ अलिकति चाहिँ प्रतिकार नगरे तापनि रोकछेक चाहिँ गर्नुपर्ने थियो। अब के कारणले कस्तो कारणले राजनीति यो त्यही त नि, राजनीति यो फोहोरी राजनीतिको के यो पराकाष्ठ हो के, यसले गर्दाखेरि यसको परिणाम भोलि हेरेर बस्नुहोस्, नराम्रो त हुन्छ हुन्छ। अब परिवर्तनतिर लाग्न खोलेछ, खोइ सिस्टममा बस्नको लागि अलिकति हुन्छ, मारधाड हुन्छ, धरपकड हुन्छ। यो अहिले भगवान्को हिजो मात्रै भीमेश्वर भगवान्को पसिना आएको सुन्नुभयो होला नि, हो, यो केही न केही परिवर्तन हुन्छ। हेर्नुहोस् मैले बोलेको छु, अवश्य परिवर्तन हुन्छ र यो परिवर्तनकारी एउटा यो समाज हो। समाजले यही स्थानीय यही जनताले भोलि ताल पऱ्यो भने त उस्तै पऱ्यो भने त जनमत सङ्ग्रहमा जान पनि बेर छैन। हेर्नुहोस् है, हेर्दै बस्नुहोस् यस्तै गऱ्यो भने, किनभने थाहा पाइसक्यो नि त, कसैको घोचपेच नपरेर दलीय प्रथा र सिन्डिकेट मात्रै मात्रै प्रभाव परेन भने व्यक्तिले गर्छ ऊ स्वतन्त्र रूपमा भन्ने कुरा चाहिँ मान्छेहरूलाई लागेको छ। त्यस कारणले चाहिँ मैले के भन्छु भने अब हाम्रो चिनीकाजी दाइलाई म यहीँबाट के भन्न चाहन्छु भने समन्वय गर्नुहोस्, मेयर साहबसँग समन्वय गर्नुहोस्। उहाँ पनि त्यही जनताले निर्वाचित गराउनु भएको, तपाईँलाई पनि त्यही भोट दिएर निर्वाचित।
उहाँले त मेयर साहबले चाहिँ समन्वय गर्नु भएन, मेरो फोन पनि उठाउनु भएन, मैले दसौँचोटि फोन गर्दा पनि उठाउनु भएन र मैले जाँदाखेरि पनि भेट्न पनि समय पनि पाइनँ भनेर गुनासो गर्दै हुनुहुन्छ।
अब होइन, मेयर साहबले पनि भेट दिनु पर्यो, मेयर साहबले पनि भेट दिनु पर्यो, टाइम दिइदिनु पर्यो। अब उहाँ त जनप्रतिनिधि नै हुनुहुन्छ। फलाना 32वटा वडामा सबै 32वटा वडाको चाहिँ अब जस्तै आज 22 र 24मा यस्तो मारधाड छ, एकपल्ट मेयर साहबले पनि उहाँहरूसँग बसेर समन्वयकारी भूमिका र उहाँहरूले पनि अब एकदम यो हाम्रो चाहिँ पार्टीको प्रभावले गरेर होइन कि व्यक्तिगत तरिकाले अथवा त्यहाँको स्थानीयहरूको चाहिँ कस्तो खालको चाहिँ समस्या छ त्यो गर्दाखेरि स्थानीयहरूलाई वास्तवमा समस्या नै छ त, पीडामै छ त भनेको स्थानीय वास्तविक स्थानीयवासीहरूकोसँग उहाँले समन्वय गरेर ती कुरालाई चाहिँ पुर्याउने मेयर साहबमा काम चाहिँ हाम्रो चिनीकाजी दाइले गर्नुपर्छ।